एसईई रिजल्ट कहिले प्रकाशन हुन्छ भनेर वेट गरिराख्नु भएको छ भने एउटा नयाँ अपडेट आएको छ। यो भिडियो अन्तर्गत रहेर यसैको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। राष्ट्रिय परीक्षा बोर्डले एसईईको नतिजा असार तेस्रो सातामा प्रकाशन हुन्छ भनेर एउटा नोटिस निकालेको छ, जस अन्तर्गत अहिले न्युज आइरहेको छ, म तपाईँलाई सेयर गर्न चाहन्छु। अनलाइन पत्रिकाको वेबसाइटमा आएका छौँ हामी। यसको लिङ्क मैले डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु, यसको थ्रु तपाईँ आएर डाइरेक्टली चेकआउट गर्न सक्नुहुन्छ, यसको बारेमा डिटेलमा बुझ्न सक्नुहुन्छ। एसईई नतिजा असार तेस्रो साता सार्वजनिक गर्ने तयारी भनेर यहाँ लेखिएको छ भने साथसाथै तपाईँले हेर्न सक्नुहुन्छ, राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक परीक्षा एसईईको नतिजा असार तेस्रो साता सार्वजनिक गर्ने तयारी गरेको छ भनेर यहाँ आएको छ। मैले यसभन्दा पहिलेको भिडियोमा दोस्रो सातामा हुन्छ कि भनेको थिएँ, तर त्यहाँ पनि सम्भावना अलिकति कम रहेको हुनाले तेस्रो सातासम्म रिजल्ट प्रकाशन हुने देखिएको छ। नियमित तालिका अनुसार असारको पहिलो साता नतिजा सार्वजनिक हुनुपर्ने हो, पहिलो साता त भएन, त्यसैले गर्दा मैले दोस्रो साता भनेको थिएँ। तर गत 20 चैतदेखि 29 दिन शिक्षकहरूले आन्दोलन गरेकाले उत्तर पुस्तिका परीक्षण ढिलाइ हुँदा नतिजा सार्वजनिकको मिति पनि पछि सरेको हो भनेर यहाँ मेन्सन गरिएको छ। त्यस्तै यहाँनिर शिक्षकहरूले 29 दिन आन्दोलन गर्नुभयो, 2 दिन आउजाउमा समय गयो, परीक्षण ढिला सुरु भयो, अब नतिजा तेस्रो साताभन्दा अगाडि सम्भव छैन, परीक्षा नियन्त्रक डाक्टर गणेश प्रसाद भट्टराईले भने भनेर यहाँ भनिएको छ। भनेपछि मलाई के लाग्छ भने तेस्रो साताभन्दा पहिले सम्भव छैन भनेपछि थर्ड विकमा प्रयास छ, थर्ड विकमै आउँछ भन्ने पनि यहाँ अझै ढुक्कसँग कुनै आधार चाहिँ देखिँदैन है, अझै पनि बुझ्न सकिन्छ हामीले। अहिले भने उत्तर पुस्तिका परीक्षण अन्तिम चरणमा पुगेको उनले बताए, भनेपछि अन्तिम चरणमा उत्तर पुस्तिकाको चेकिङ पुगेको छ। बिहानदेखि बेलुकासम्म कर्मचारी खटाएर काम गरिरहेका छौँ, केही ठाउँमा भने परीक्षण भइरहेको छ। सबै परीक्षण सकिएपछि इन्ट्री र रुजु गरेर त्रुटि नहुने गरी नतिजा सार्वजनिक गर्छौँ उनले भने। भनेपछि हामीले एक हिसाबले भन्यो भने वेट अब थर्ड विकसम्म त गर्नुपर्ने नै भयो। साथसाथै मलाई लाग्छ तपाईँले थर्ड विकमै आएन भने फोर्थ विक भनेपछि यो असारको अन्तिम सातामा नतिजा पक्कै पनि आउँछ, ढुक्क हुन सकिन्छ त्यो बेलामा। एसईई परीक्षा गत 7 चैत्र सञ्चालन भएको थियो। परीक्षामा नियमिततर्फ 4,31,466 र ग्रेड वृद्धितर्फ 67,715 गरी जम्मा 4,99,183 विद्यार्थी थिए। भनेपछि यति विद्यार्थीहरूले परीक्षा दिएका थिए र रिजल्टको यदि तपाईँ वेटिङमा हुनुहुन्छ भने अहिले यो न्युजलाई आधार मान्यो भने यसको आधारमा थर्ड विकमा नतिजा आउन सक्छ, तर डिले नै भयो भने मलाई लाग्छ असारको लास्ट विकसम्म पनि नतिजा जान सक्छ। त्यसैले वेट गर्दै गर्नुहोला। आगामी समयमा कुनै पनि नयाँ अपडेट आयो भने मैले तपाईँलाई च्यानल मार्फत सबैभन्दा छिटो अपडेट गराउनेछु। त्यसैले गर्दा च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल भिजन 2 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.